दर्शकवृन्द, नेपाल र वेस्ट इन्डिज बीचको आजको दोस्रो खेलमा नेपाल 10 रनले पराजित हुन पुगेको छ। आजको खेलमा नेपालका कप्तान रोहित पौडेलले राम्रो इनिङ खेलेका थिए भने गुलसन झाले पनि इनिङ उकास्ने प्रयास गरेका थिए। अन्य खेलाडीहरूले भने खासै राम्रो प्रदर्शन गर्न सकेका थिएनन्। आजको खेल पनि जित्न सकेको भए नेपालले 2-0 को अग्रता लिने थियो। आजको खेल हारेसँगै नेपाल र वेस्ट इन्डिज बीचको यो सिरिज 1-1 को बराबरी भएको छ। त्यसैगरी आजको भिडियोमा हामी क्रिकेटर सन्दीप लामिछानेको मुद्दाको नयाँ अपडेटको विषय पनि लिएर आएका छौँ। आज पनि मुद्दा सुनवाई गर्न न्यायाधीशद्वारा इन्कार गरिएको छ। यो सँगै सन्दीप लामिछानेले विश्वकप खेल्ने सम्भावना पनि अत्यन्तै न्यून भएको छ। आजको यो भिडियोमा हामी यी दुवै विषयको बारेमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि तपाईले हाम्रो युट्युब च्यानल अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो च्यानल सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। अब लागौँ आजको खबरतर्फ। पहिलो खबर रहेको छ नेपाल र वेस्ट इन्डिज बीचको आज भएको खेलको बारेमा। नेपाल दोस्रो खेलमा आज वेस्ट इन्डिज एसँग पराजित भएको छ। वेस्ट इन्डिज एले दोस्रो टी20 खेलमा घरेलु टोली नेपाललाई 10 रनले हराएको छ। यो सँगै 5 खेलको टी20 सिरिज 1-1 को बराबरी अवस्थामा पुगेको छ। 161 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 150 रन मात्र बनाएको थियो। नेपालका कप्तान रोहित पौडेलले 48 बलमा 6 चौका र 2 छक्कासहित 71 रनमा not out रहेका थिए। त्यसैगरी गुलसन झा 11 बलमा 3 चौका र 2 छक्कासहित 26 रन र लोकेश बम 16 बलमा 1 चौका र 2 छक्कासहित 17 रनमा आउट भएका थिए। ओपनर अनिल शाह 1 रन, कुशल मल्ल 0 रन, आरिफ शेख 12 रन र दिपेन्द्र सिंह ऐरी 3 रनमा आउट भएका थिए। वेस्ट इन्डिजका ओबेद म्याकोएले 4 ओभरमा 24 रन खर्चेर 2 विकेट लिए। गुडाकेश मोतीले 4 ओभरमा 22 रन खर्चेर 2 विकेट लिएका थिए। ओसान थोमस र रोस्टन चेसले 1-1 विकेट लिए। अन्तिम ओभरमा नेपाललाई जित्नको लागि 17 रन चाहिएको थियो। स्ट्राइकमा रोहित पौडेल र बलरमा म्याथ्यू फोर्ड थिए। पहिलो बल योर्करमा डट र दोस्रो बल फिल्डरको गल्तीमा स्ट्रेटमा चौका भएको थियो। तेस्रो बलमा आकाश चन्द 2 रन लिन दौडिँदाखेरि आउट भए। चौथो बलमा सागर ढकालले 1 रन लिए। त्यसपछि बाँकी 2 बलमा 11 रन चाहिएको अवस्था बनेको थियो। पाँचौँ बलमा रोहितले लङ अनमा सर्ट खेले पनि रन लिन सकेनन्। नेपालको हार पक्का बनिसकेको थियो। त्यसपछि अन्तिम बल पनि डट खेलेपछि नेपालले 10 रनले पराजित हुन पुगेको छ। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको वेस्ट इन्डिज एले 20 ओभरमा 7 विकेट गुमाउँदै 160 रन बनाएको थियो। वेस्ट इन्डिजका आन्द्रे फ्लेचरले 36 बलमा 3 छक्कासहित सर्वाधिक 43 रनको योगदान दिए। स्पिन अलराउन्डर गुडाकेश मोतीले तल्लो क्रममा 8 बलमा 2 चौका र 4 छक्कासहित 33 रन जोड्दै प्रतिस्पर्धात्मक योगफल तयार पारेका थिए। म्याथ्यू फोर्ड 6 बलमा 1 छक्कासहित 11 रनमा not out रहेका थिए। तेस्रो ओभरमा स्पिनर सागर ढकालले जोन्सन चार्ल्सलाई 11 र एलिक एथानाजेलाई 6 रनमा आउट गरेका थिए। त्यसपछि कुनै पनि समय वेस्ट इन्डिजले आक्रामक क्रिकेट खेल्न सकेको थिएन। रोस्टन चेस 22 बलमा 2 चौका र 1 छक्कासहित 23, केसी कार्टी 10, किमो पल 8 र हेडन वाल्स 9 रनमा आउट भएका थिए। अन्तिम 2 ओभरमा वेस्ट इन्डिजले 41 रन जोडेको थियो। नेपालका स्पिनर सागर ढकालले 4 ओभरमा 19 रन खर्चेर 2 विकेट लिए। कुशल भुर्तेलले 4 ओभरमा 22 रन खर्चेर 2 विकेट, सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले समान 1-1 विकेट लिए। 5 खेलको सिरिजमा नेपाल र वेस्ट इन्डिज 1-1 को स्थितिमा पुगेका छन्। पहिलो खेलमा नेपाल 4 विकेटले हिजो विजयी भएको थियो। अब तेस्रो खेल बुधबार हुनेछ। त्यसैगरी आजको अर्को खबर रहेको छ क्रिकेटर सन्दीप लामिछानेको बारेमा। सन्दीप लामिछानेको मुद्दामा जिल्ला अदालतकै रोग उच्च अदालतमा पनि सरेको छ। आज समय अभावको बहानामा सन्दीपको मुद्दा सुनवाई गर्न न्यायाधीशद्वारा इन्कार गरिएको छ। हेर्दा हेर्दैमा राख्ने गरी सुनवाई नगर्ने न्यायाधीशहरूले अडान लिएका छन्। त्यसैगरी अर्को पेशी 23 गतिको लागि तोकिएर अग्राधिकार दिन आदेश दिएको छ। क्रिकेटर सन्दीप लामिछानेको पुनरावेदन मुद्दामाथि आज पनि उच्च अदालतमा बहस हुन सकेको छैन। समय अभावको कारण भन्दै न्यायाधीशले मुद्दालाई हेर्न नभ्याइनेमा राखेका थिए। अदालतले एउटा विज्ञप्ति जस्तो आदेश जारी गरेर मुद्दा सुनवाई नहुनुको जस्टिफिकेसन पनि दिन खोजेको छ, जुन सामान्यतया गरिँदैन। आदेशमा भनिएको छ, यसमा पक्षहरूको तर्फबाट रहनुभएका कानुन व्यवसायीहरूको सङ्ख्या र निजहरूलाई बहस गर्न लाग्ने समय समेतलाई मध्यनजर गर्दा प्रस्तुत मुद्दा आज छैटौँ नम्बरमा पेशीमा चढेको कारण समय अभावले हेर्न नभ्याइएको हुँदा आगामी हप्ता प्राथमिकतामा पर्ने गरी पेशीमा चढाई नियमानुसार पेश गर्नु।
समय अभावको बहाना गरिए पनि अदालतलाई सुनवाई गर्ने समय अभाव भने थिएन। न्यायाधीशद्वय धीरबहादुर चन्द र चन्द्रमणि ज्ञवालीको 4 नम्बर इजलासमा परेको मुद्दा 6 नम्बरमा परेको थियो। मुद्दाको पालो लन्च अगाडि नै आएको थियो। न्यायाधीशद्वयले लन्चपछि सुरु गर्ने भनेका थिए। लन्चपछि बसेको इजलासमा सुरुमै न्यायाधीश चन्दले सोधे, केही आदेश गर्नुपर्ने छ कि? यो प्रश्नमै आशय स्पष्ट थियो कि उनी सुनवाई सुरु गर्ने पक्षमा छैनन्। तर न्यायाधीश चन्द यतिमा रोकिएनन्। आदेश गर्नुपर्ने केही नभएको बताइएपछि उनले आज सुनवाई गर्न नभ्याइने बताए। उनको तर्क थियो, सुनवाई सुरु गरेपछि हेर्दा हेर्दैमा राख्नुपर्छ, हेर्दा हेर्दैमा राखियो भने हामी प्रभावमा पर्न सक्छौँ। न्यायाधीश चन्दको अचम्मको तर्क सुनेर दुवै पक्षका कानुन व्यवसायी जिल्लिएका थिए। प्रायःजसो ठूला मुद्दाहरू आज सुनवाई थालेर आजै फैसला हुँदैनन्। कुनै कुनै मुद्दाको फैसला पेशी हप्तौंसम्म हेर्दा हेर्दैमा चढिरहेका हुन्छन्। तर सन्दीपको मुद्दालाई हेर्दा हेर्दैमा नराख्ने न्यायाधीशको अडान न्यायिक प्रक्रियाकै खिलाफमा रहेको मुद्दामा संलग्न एक कानुन व्यवसायीले बताएका छन्। अझ म प्रभावमा पर्न सक्छु भनेर आफैले स्वीकारोक्ति गर्नु भनेको गम्भीर नैतिक विचलन समेत हो, ती कानुन व्यवसायीले भनेका छन्। सन्दीपको मुद्दा यसअघि जिल्ला अदालतमा चल्दाखेरि पनि न्यायाधीशहरू भागाभाग बनेका थिए। सबै न्यायाधीशले आफूबाट पन्छाउने होड गर्दा मुद्दा लामो समय लम्बिएको थियो। यही रोग उच्च अदालतमा पनि सरेको छ। यसअघि गत 10 वैशाखका लागि तोकिएको पेशी पनि हेर्न नभ्याइनेमा परेको थियो। उच्च अदालतले सन्दीपको मुद्दामा अर्को पेशी वैशाख 23मा तोकेको छ र सो दिन प्राथमिकतामा राखेर सुनवाई गर्नको लागि आदेश गरेको छ। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ, आगामी वैशाख 23मा सन्दीपको मुद्दामा फैसला आउँछ त? जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। यो भिडियो मन परेमा लाइक, सेयर अनि हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनुहोला। हामी यस्तै खबरहरूको साथमा फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ।